सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला पर्वत जिल्लाबाट निर्वाचित गराएर यस सम्मानित सदनसम्म पुर्याउने सम्पूर्ण पर्वतवासी मतदाताहरूप्रति हार्दिक नमन प्रकट गर्दछु। आर्थिक वर्ष 83-84 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा सहभागी हुन पाउँदा म अत्यन्त उत्साहित छु। माननीय अर्थमन्त्री वरिष्ठ अर्थविद डाक्टर स्वर्णिम वाग्लेज्यूले प्रस्तुत गर्नुभएको यो विनियोजन विधेयक केवल खर्चको दस्तावेज होइन, देशको सम्भावना, आत्मनिर्भरता र समृद्धिको स्पष्ट मार्गचित्र हो। सीमित स्रोत र चुनौतीपूर्ण आर्थिक परिस्थितिका बीच पनि उत्पादन, रोजगारी, सुशासन र जनविश्वासलाई केन्द्रमा राखेर यति दूरदर्शी सिद्धान्त र प्राथमिकता ल्याउनु वास्तवमै प्रशंसनीय कार्य हो। यसले निराशा होइन आशा बाँडेको छ, निर्भरता होइन आत्मविश्वास जगाएको छ र राज्यप्रति नागरिकको भरोसा पुनः स्थापित गर्ने आधार तय गरेको छ। विगतका वर्षहरूमा बजेट केवल अङ्कहरूको सङ्ग्रह र पहुँचवालाहरूको हितमा सीमित हुने गरेको थियो। जनताका आशा, पीडा र आवश्यकता भन्दा पनि पहुँच र प्रभावको राजनीति हाबी हुने गर्थ्यो। तर यसपटक वर्तमान सरकारले त्यो परम्परागत व्यथिति र निराशालाई चिरेर एउटा रूपान्तरणकारी र जनमुखी बजेटको आधार तयार गरेको छ। आफ्नै स्रोत, साधन र सम्भावनाको अधिकतम उपयोग गर्दै मुलुकलाई समृद्धिको दिशातर्फ डोर्याउने स्पष्ट रोडम्याप यसमा देखिन्छ। त्यसका लागि वर्तमान सरकार र माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र विधेयकको पूर्ण तथा दृढ कार्यान्वयनका लागि हार्दिक हार्दिक एकबद्धता प्रकट गर्दछु। सभामुख महोदय, आज म यस गरिमामय सदनको रोस्टममा उभिरहँदा रित्तिँदै गएका गाउँका बस्तीहरू, काउली लागेका घरका आँगनहरू अनि घाँस पलाएर आधुनिकतालाई नै जिस्काइरहेका घरका छानाहरूको पीडा बोकेर उभिएको छु। आज हाम्रा गाउँहरू सुनसान छन्, बस्तीहरू उजाड बनेका छन्। यसको कारण रहर होइन, बाध्यता हो। एउटा नागरिक आफ्नो जन्मथलो छोड्न किन बाध्य हुन्छ? जब गाउँका विद्यालयहरूमा आफ्ना नानी बाबुको भविष्य देखिँदैन, जब बिरामी पर्दा उपचार र औषधिको भरोसा हुँदैन, जब मेहनतको उचित मूल्य पाइँदैन, तब ऊ भारी मन बनाएर आफ्ना पाखा पखेरा र जन्मभूमिसँग माफी माग्दै सहर वा विदेशी भूमितर्फ लाग्न बाध्य हुन्छ। गाउँका जनतालाई गाउँमै रोक्ने र गाउँ छोडिसकेकाहरूलाई पुनः गाउँ फर्किने वातावरण सिर्जना नगरेसम्म विकास र समृद्धिको सपना अधुरै रहनेछ। यहाँ उभिरहँदा मेरा आँखा अगाडि पर्वतको त्यो पौरखी भूगोल नाचिरहेको छ, जहाँ कालीगण्डकीको पवित्र छालले सभ्यताको गीत गाउँछ, महाशिला अडिगताको प्रतीक बनेर उभिएको छ अनि पर्वत स्याङ्जा र गुर्बीको सङ्गम स्थलमा रहेको शालिग्राम शिलाले धार्मिक पर्यटकलाई आकर्षित गरिरहेको छ। पर्वत केवल एउटा भूगोल मात्र होइन, अथाह सम्भावनाको सङ्ग्रहालय हो। डहरे देउराली, हम्पालको लेक, लेकको उचाइ, गुप्तेश्वर गुफा र पार्वती गुफाको गहराई, मोदीबेनी धाम र शिवपुरी धाम, पर्वतका हरेक ढुङ्गा र माटोमा समृद्धिको कथा लुकेको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
तर आज मन भारी हुन्छ जब यही माटोमा भविष्य नदेखेर हाम्रा पौरखी युवाहरू विदेशी भूमिमा पसिना बगाउन बाध्य भए। हिउँदमा धुलाम्य र वर्षायाममा हिलाम्य सडकका कारण असारदेखि असोजसम्म जनताको दैनिकी कष्टकर बनेको छ। त्यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षित गराउँदै सबै सडकहरू कालोपत्रे गराउन बजेट विनियोजन गरियोस् भन्ने माग राख्दछु।
मान्य सदस्य, तपाईँ समय सकियो।
धन्यवाद।